स्थल हो। त्यसैले त्यसै ठाउँको उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुख र अन्य साथीहरू, सहभागी साथीहरू, सबै लामो केही पनि भन्दिनँ। तपाईँहरूले जे मुद्दा उठाउनुभयो नि, यो मैले पौडी खेलेको खोला हो, नदी हो। सधैँ सधैँ हरेक दिन विद्यालय जाँदा, खास गरिकन चैत, वैशाख र जेठमा कतिपल्ट बाढीले मलाई पनि बगाएको छ अलि तल तलसम्म, थाहै नपाइकन। र यहाँ धेरै हिँडिएको छ र यो दोलालघाटको जीवन यही खोलासित छ, यही नदीसित छ। यही समाप्त भयो भने दोलालघाट उराट मरुभूमिमा बदलिने कुरा निश्चित छ। मन्त्रीले जोगाउन सक्दैन, अरू कसैले जोगाउन सक्दैन। अब जोगाउँछ कसले? त्यसो भए जोगाउने शक्ति र सामर्थ्य यी छ। अब हामीले 3 तहको सरकार बनाएका छौँ र जिल्ला समन्वय समितिले आउने असारदेखि कुनै टेन्डर यो खोलाको निम्ति, नदीको निम्ति गर्ने छैन, गर्न पाउँदैन। त्यति भएपछि माननीय बङ्गोजीले उठाउनुभयो, गङ्गाबहादुर दोङले, खानी र पानी एकै ठाउँमा पाउन सक्दैन। हामीले यो कुरा काभ्रे जिल्लाको जीवनसित सबभन्दा पहिला प्रमुख कुरा के हो तपाईँहरूलाई म सोध्छु, पैसा हो कि जीवन हो? पैसा हो भने यो नदी जतिसुकै खन्नुहोस्, यदि जीवन हो भने र भावी पुस्तामा पनि यो चिज चाहिन्छ भने यो नदीको संरक्षण गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ। साई किराँत जातिले उभौली उधौली पर्व मनाउँदा प्रकृतिको पूजा गर्छ। अब हामी चाहिँ दोहन गर्नुपर्छ भन्छौँ, त्यसको व्यवस्थित दोहन गर्नु पर्यो। तपाईँहरू आफैलाई थाहा रहेछ नि, दोलालघाटमा अहिले दोलालघाटको माछै पाइँदैन, सबै जनकपुरको माछा पाइन्छ। आफ्नो ठाउँमा आएर के बेइज्जत गर्नु आफूले? अझ मेरो त निर्वाचन क्षेत्रले तपाईँहरू मध्ये कतिले भोट पनि मलाई दिइहाल्नु भएको छ होइन? अब अन्तबाट लिएर आएपछि मौलिकता गुमाएपछि त्यसमा कुनै प्रगति हुन सक्दैन। त्यसैले यो ठाउँको सबैभन्दा पहिलो कुरा वातावरण रक्षा गर्ने हो। अघि सिडिओ साहबले फुसुक्क मलाई कानमा भन्दै हुनुहुन्थ्यो, 1200 कति क्रसर उद्योग छन्, जम्मा 16वटा नियमनभित्र छन्, मानकभित्र छन्, मापदण्डभित्र छन्, कानुनी मापदण्डभित्र, वातावरणीय मापदण्डभित्र। बाँकी सबै के हुन्? एउटा कुरा, अब यो कुरा बोल्न पनि गाह्रो छ। भूकम्पले घर लडाएको छ, नझिक भनौँ भने घर कसले बनाइदिन्छ भन्नुहुन्छ, झिक न त भन्यो भने घर बनाउन झिकेकै हुँदैन, कहाँ पुर्याउन झिकिया हुन्छ, कहाँ पुर्याउन झिकिया हुन्छ, गर्ने के? यो झुक्क्याउने खेल पनि बन्द। अब रिसाउनुहोस् फुसाउनुहोस्, एकचोटि बेसरी रिसाउनुहोस्, पछि राम्रो गराएर छ भनेर थाहा पाउनुहोस्। अब त्यही हुन्छ। यो सीमा नदी हो र सिन्धुपाल्चोकको कारणले समस्या पैदा भएको छ। हामी यो समस्यालाई यथाशक्य सही ढङ्गले निरूपण गर्छौँ। सबै नदी यही खोलामा पनि झिक्ने हो भने खोलो चाहिँ धमिल्याउन पाइँदैन। अब तपाईँहरूलाई राम्रै कुरा छ, यो खोलो धमिल्याएर पनि यो उठ्ने हो। सुनकोशी हाइड्रो ड्याम बनाए पनि यो बस्ती उठ्ने हो, उठ्नै छ त जे गरे नि हो। तर सुनकोशी ड्याम बन्दा यसको पर्यटकीय महत्त्व तपाईँहरूको जीवन नै बाँच्छ। तर यो खोलो धमिल्याएर ध्वस्त बनाउनु हो भने चाहिँ तपाईँहरू मर्नुहुन्छ, समाप्त हुनुहुन्छ। त्यसैले निर्माण गर्दा पनि जीवनको रक्षा गरेर निर्माण गर्ने हो, सरकारको उद्देश्य त्यही हो। अहिले साथीहरू मठ मन्दिरको माग गर्नुहुन्छ सरकारसित। मठ मन्दिर प्रधान हो कि छानो चाहिँ प्रधान हो? घर जो मान्छे बस्छ, मठ मन्दिर अलि पछि बनाउँदा हामीलाई थाहा छैन छैन, यहाँनिर मठ थियो, यहाँनिर मन्दिर थियो, यहाँनिर चैत्य थियो, यहाँनिर गुम्बा थियो, यो त हामीलाई थाहा छ। पहिला मान्छेलाई घरभित्र लिएर आउँ भन्ने सरकारको उद्देश्य छ। त्यसैले अलिकति निर्माणको प्रक्रियामा पनि मठ मन्दिरको बजेट चाहिँ यस साल काटिनेवाला छ, तर हाम्रो ध्यान चाहिँ सबैभन्दा बढ्ता त्यहाँ जान्छ। त्यसैले के कुरालाई प्राथमिकता दिने हो, त्यो प्राथमिकता दिउँ। यो नदीको संरक्षण गरिन्छ। यो नदीको दोहन मानवीय विकासको निम्ति प्रकृतिको रक्षा गरेर गरिन्छ। नदीको दोहनै गर्नुहुन्न, स्रोत र साधन नै चलाउनुहुन्न भन्ने होइन, चलाउनु पर्छ, तर जथाभावी होइन। जता पनि लगाएको छ, जता पनि खन्या छ होइन। सरकार भएको कुरा त थाहा भयो होला नि, हिजो अस्ति यही काभ्रेमा घटेको कुनै घटनाले। सरकार छ नि यो देशमा। साई नदीको जथाभावी दोहन वा प्राकृतिक स्रोत र साधनको जथाभावी दोहन यो अन्तिम वर्ष हुनेछ, यो आर्थिक वर्ष अन्तिम वर्ष हुनेछ। अब त्यस्तो पहिला पहिला जस्तो जे गरे नि हुन्छ भन्ने छैन, किनभने हामीले समृद्धिको मुद्दा लिएका छौँ, हामीले वातावरणको रक्षाको पनि विषय उठाएका छौँ, हामीले अन्तर्राष्ट्रिय दायित्व पनि वहन गरेका छौँ। दिगो विकासका 17वटा मूल लक्ष्य र 169वटा सहायक लक्ष्य जुन अबको 13 वर्षभित्र नेपालले प्राप्त गर्नुपर्नेछ। सरकार त्यस दिशातर्फ पनि जान्छ। त्यसैले अब यो जम्मै म व्याख्या गर्दिनँ, सानो कार्यक्रममा यसको भव्यता होस्, सफल होस्, व्यापार पनि चलोस्, व्यवसाय पनि फलोस् फुलोस्। अब यो सालदेखि मान्छे पिकनिकै नआउने भए कसरी व्यापार चालु? मान्छे मुख्य रूपमा काठमाडौँमा पानी थिएन, 7 दिनको मैलो पखाल्न यहाँ आएर आनन्दले माडी माडिकन मैलो पखाल्न यहाँ नुहाउन आउँथ्यो। अब यहाँ के सुँगुर हाल भन नि मान्दैन, भैँसी हाल भन नि मान्दैन, मान्छे के गर्ने? यस्तो भएको छ। यसको निम्ति जो जो दोषी छ त्यस विषयमा मैले धेरै बोल्ने भन्दा पनि गरेर देखाउने हो, सरकारले गरेर छोड्छ। समय थोरै लाग्न सक्छ, केही कुरा बुझबुझार गर्नु छ, कानुनी कुराहरू, तथ्य तथ्याङ्कका कुराहरू, त्यसपछि समुदाय र अरू जोडिनुपर्ने विषयहरू सबै जोडौँला। जोडेपछि यो नदी पनि बचाइन्छ, सबै काम गरिन्छ। निर्माण गर्ने हो, सम्पदा र संस्कृति, पहिचान र प्रकृति बचाउने हो। त्यो बचाएरै विकास निर्माणको काम हुन्छ। धेरै थोरै मान्छे बचाएर धेरै मान्छेको हत्या गर्न सकिन्न। त्यही प्रसङ्गमा हामीले भनेको खानी र पानी एकै ठाउँमा चल्दैन, चल्छ भने प्रशोधन गरेर निकासा दिएर उद्योगले पनि फिल्टर प्लान्ट राख्नुपर्छ। त्यसै गरी खानीहरूले पनि फिल्टर प्लान्ट राख्नुपर्छ। खानी नै जलाउन पाइँदैन, यत्तिकै बगेर जाओस् भन्ने कुरा पनि होइन। यसैले हाम्रो अरू बाँकी निर्माणको काम हुन्छ। ड्याम बनाउन पनि गिटी चाहिन्छ, घर बनाउन पनि चाहिन्छ, स्कुल बनाउन पनि चाहिन्छ, बालुवा चाहिन्छ। त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुरा अन्धाधुन्द दोहन, व्यवस्थित दोहन, सुरक्षित अवतरण, प्रकृतिको पनि रक्षा गर्ने गरी गर्नुपर्छ। त्यही कुरा मैले भने, साथीहरूले बोलाउनु भयो, यो 10-12 दिन चल्छ। क्लबलाई धन्यवाद निम्ता दिनुभएकोमा। र अब पहिला पहिलाको जस्तो एमाले भए बापत जे पनि गर्न पाइन्छ, माओवादी भए बापत जे पनि गर्न पाइन्छ, सरकार एमालेकै छ, भोट हामीलाई ठोक्या हो, त्यसैले अलिकति नदीमा 3 फिट खन्न दिएको ठाउँमा 12 फिट खने पनि हुन्छ भन्ने छोड्यो, यो हुँदैन। अब त्यो बेग्लै दिन थियो, यो देश बनाउने दिन हो। देश बनाउनको निम्ति कठोर निर्णय लिनुपर्छ कहिले पनि, आम जनता बचाउनको निम्ति। रोसीको कुरा नि त्यस्तै अघि उहाँले उठाउनुभयो। हाम्रो जिल्लाको करिब करिब ठुलो जनसङ्ख्या, 2/3 जनसङ्ख्याको हिस्सा बचाउने स्रोत चाहिँ रोसी हो, खानेपानीको हिसाबले। हाइटमा पनि त्यही छ। तर त्यही हामी ध्वस्त बनाइरहेको छौँ भने हामी कहाँ बसाइरहेको छौँ? अहिलेसम्म चन्द्रमामा मान्छे त पुगेको छ, तर बसाइ सराइ गर्न सकेका छैन कि विज्ञान र प्रविधिले पनि बसाइ सराइ मान्छेको त्यहाँ गराउन सकेका छैन।
मङ्गल ग्रहमा नि सम्भावना छ भन्छ, सकेका छैन। त्यसैले यही पृथ्वी हो नि जुन साझा हो, यहाँ कुनै जात भात छैन। सिमाना छ संस्कृतिको, भूगोलको, नेसनालिटीको, तर केही यस्ता साझा विषय छन्, ग्रह चाहिँ एउटै छ जहाँ मानव जाति बस्दछ। त्यसैले मानव जातिप्रतिको कर्तव्य पनि सरकारको हुन्छ। साथीहरूसितको सङ्घर्षको सम्बन्धको अतिरिक्त त्यो सम्बन्धलाई तपाईँहरूले बुझिदिनु होला, राम्रो गरिदिनु होला। धन्यवाद।